गरेर साझा यस्तो डेकोरेसन गरिरहेको थिएँ म।
त्यसलाई दियो हुन्छ त 100 रुपियाँ।
आएको पालो है अब
आमाको त पैसै छैन नानु।
नानुको बर्थडे, नानु चाहिँ मिठाई बाँडेर आइसकेको छ। चाहिँ केक खाने गरेर सानो खाले बेलुन चाहिँ सबै फुटेको परेको क्या, हेर्नु न यहाँ।
11वटा।
Everyone, welcome back to our YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आएको छु। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज न्यू डे न्यू ब्लग लिएर आउँदैछु। सो गाइज, अनि मेरो हस्बेन्ड चाहिँ अस्ति नै काठमाडौँ जानुभयो। म चाहिँ हस्बेन्डसित च्यालेन्ज गरेको ब्लग हालेदेखि चाहिँ मैले चाहिँ ब्लग चाहिँ हालेको थिएन नि त। अनि आज चाहिँ मैले चाहिँ ठ्याक्कै नानीको बर्थडे पनि परेको थियो नि, ब्लग बनाऊँ न त भनेर सो मैले चाहिँ ब्लग स्टार्ट गर्दैछु। अनि नानुले चाहिँ बिहानै मिठाई बाँड्न गएको थिएँ नि त। यता चाहिँ यताको मान्छेहरूले चाहिँ मिठाई बर्थडेमा चाहिँ मिठाई बाँड्ने रहेछ, मलाई पनि थाहा थिएन। म चाहिँ यता आएर थाहा पाएको। अनि नानुले चाहिँ मिठाई बाँड्न गएर आएको थिएँ। मैले चाहिँ त्यो हल्का भिडियो लिएको छु, मैले चाहिँ त्यो अगाडि राखिदिन्छु। अनि हाम्रो दिदीले चाहिँ, मैले चाहिँ बर्थडे चाहिँ नमनाउने भनेको थियो नानीको चाहिँ, तर दिदीले चाहिँ सबै सामानहरू तयार गरिदिनु भएको थियो नि त। दिदी चाहिँ बुटोल सामान लिन जानुभएको छ, दिदी आज आउनुहुन्न होला, त्यही भएर अनि नानुको साथीहरूलाई मात्रै बोलाउने अनि हाम्रो आन्टी र दिदीलाई मात्रै बोलाउने भनेर कुरा गरेको थिएँ। त्यही भएर आज चाहिँ नानुको बर्थडे सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। अनि भ्लग लास्टसम्म हेरिदिनु होला सबैजनाले। गाइज बाँड्न जाऊ क्या, भाइ पनि जाऊ है, दिदीको हातसँग त जाऊ है। यता यता आमाहरूलाई दिन जाऊ। नानुको बर्थडे, नानु चाहिँ मिठाई बाँडेर आइसकेको छ। अझ तिम्रो बर्थडे हो, केक काट्ने हो साँझ।
उता त मिना उता पछाडि अगाडि हिँड, आमा हुनुहुन्छ।
ल आमाहरूलाई दिनु, ल दिन जाऊ, आमालाई पैसा दिन्छ।
आमाले पैसा दिनुहुन्छ कि होइन? आमा हुनुहुन्छ।
गाइज अब चाहिँ हाम्रो नानी र म चाहिँ जिम्रीबाट केक लिन जानु लागेको। अनि हामी चाहिँ अटोमा जान्छौँ। अहिले चाहिँ दिउँसो 12 बजिरहेको छ। अनि नानी चाहिँ सुतेको छ नि त।
यत्तिकै बाटोमा गरे
आउनु उता पाइन्छ क्या, ओहो हाम्रो नानी फेरि एकछिन हिँड्न पनि सक्दैन, पाइन्छ भने त्यो आउनु।
कहाँ बाटोमा
अनि हामी चाहिँ स्कुटी
उहाँ लिएर जानु लाग्छ।
चाहिँ दिदीले लानुभयो, त्यहाँबाट हामी चाहिँ हिँड्दै जाँदै है।
कता हो त्यो लाइन?
अनि ल्याएर राख्यो भने सजिलो हुन्छ नि त। साँझ फेरि के के डेकोरेसन अनि खानाहरू बनाउनु, खाना चाहिँ भुजा र मासु मात्रै दिने हो, खासै ठुलो चाहिँ होइन, सानै हो बनाउनु चाहिँ। बर्थडे चाहिँ हल्का नानीको इच्छा मात्रै पुरा गरिदिनु लाग्यो।
कहाँ
होइन यस्तो घाम लागिरहेको छ।
कहाँ
अटो अघि थियो नि अटो कता
स्कुटीमा गयो भने त
कहाँको स्कुटी लाने हो? स्कुटी दिदीले लानु भएको क्या। ए जेस बाबु कहाँ जाने हो तिमी? कहाँ जाने हो तिमी?
कति सानो
दोकान जाने हो। अनि भ्लग गराउन मुस भएपछि अनि किन भेजा लाग्न पर्यो त नि। हजुर फेरि कहाँ हो त? यस्तो छट्ट ल्याउन पर्ने रहेछ नानी।
मम्मीलाई भनेको
छिटो आउनु,
बेडा।
मलाई पिकेको बाबु
छिटो आउनु, छिटो छिटो गएर आम। नानुलाई फेरि नानु उठेर दुःख दिन्छ फेरि झ्यामालाई। हामी चाहिँ बल्ल बल्ल अटो पाएर, बल्ल अटो नपाएर हजुर त्यहाँ हेर्नु न अलिक ठुलो। अनि हामी चाहिँ भर्खर आइपुगेर अब चाहिँ हामी केक पसलमा आइसकेको छु। त्यो बल्ल बल्ल अटो पाएर अटोमा आउँदा चाहिँ प्याक थियो नि, भिडियो गराउनै पाएन, सो सरी।
अच्छा आरती खै आरती खाला न।
मैले भिडियो गर्छु है।
600, 700, 800 यो लग्यो यो लग्यो फुल हालिदिउँ
कसको बर्थडे हो नानी? छोरी। तिम्रो घर ठुलो धेरै छ नि परिवार।
800 फुल बिनाको हो, फुल राखिदिन्छ राखिदिन्छु। तर फुल
छोराको गरे ए छोरी होइन
यो 700। यो ठुलो हो नि, तिम्रो घर परिवारलाई त्यति चाहिँ पुग्नु पऱ्यो नि।
त्यत्रा छौ घरका परिवार।
फुल नभएर होला, फुल बनाइन्छ गरी
फुल मनपर्छ कि नै?
राम्रो छ
छै।
होला नि, यता देखाउनु न त,
ए ल
त्यो राम्रो छ।
कस्तो राम्रो छ
फुलले हो क्या त्यो भएको। फुल हालिदिने हो,
फुलले हो। त्यो हाल्नु पठायो, फुल हालिदिनुहुन्छ नि त, फुल हालिदिनुहुन्छ।
फुल हालिदिउँ।
कस्तो राम्रो छ नि त्यो कलर पनि।
एकछिन बस, मैले खुला।
चाहिँ केक खाने गरेर सानो खाले
अँ त्यही
खानु त मिठो छ कि नै रिएक्सन दिनु। साझाखेरि भदैनीको बर्थडेमा खाने। हामी चाहिँ केक लिएर फर्किसक्यौँ। हामी चाहिँ उत्तिखेरै नजिकै छ नि त, त्यही भएर हामी चाहिँ केक चाहिँ उत्तिखेर हामी चाहिँ पहिल्यै बनाएर राखेको ल्यायौँ। हामी चाहिँ यहाँ चाहिँ पहिल्यै रेडी गरेर राख्नुहुन्छ नि त, त्यही भएर हामी चाहिँ बर्थडे मनाउन पछि यहीँ आउँछ केकहरू किन्न चाहिँ। अनि बस्नुभएको छ केक चाहिँ यहाँ हाम्रो चाहिँ।
सानो बनाएको
हामी चाहिँ केक चाहिँ ठिकैको लियो, अलि हामी चाहिँ ठुलै भनौँ, ठिकै भन्दा पनि ठुलै लियौँ केक चाहिँ। छन् नि यस्तो हेर्नु न बाटो यस्तो छ नि यहाँ बाटो फेरि यस्तो झ्याउ यस्तै गर्मी छ होइन दिउँसो त नानी। किन हाँस्नु, स्कुल नगएर अझै भदैनीको बर्थडेमा होइन नि। नानु पनि उठ्यो होला, अलि उठाएन होला अहिले त। अब गएर के के मिलाउनु पर्छ फेरि तल घर मासु लिन जाने।
सानो
जानु
राख्नु
यहाँ राख्नु पर्छ, पचोट्टै भयो भने होइन, पचोट्टै भयो भने त होइन फेरि अलिक ख्याल गरेर राख्नुपर्छ।
फेरि
केटाकेटी स्कुलबाट आएर फेरि भोजट भोजट गरिदियो भने त बर्बाद हुन्छ नि त। चाहिँ घर आइसक्यौँ गाइज। अनि हामी चाहिँ अब एकछिनपछि डेकोरेसन गर्छु, हजुरलाई पनि देखाउने छु, वेट गर्नु होला एकछिन। मेरो चाहिँ मोबाइलमा चार्ज पनि छैन, म चाहिँ एकैछिन चार्ज गर्छु। मेरो चाहिँ मोबाइल बिग्रिरहेको छ क्या, के भएछ के भएछ यो मोबाइल चाहिँ बिग्रे 24 घन्टा। अनि म चाहिँ अब एकछिनपछि भेट्छु, हजुरहरूसित वेट गर्नु होला। अहिले चाहिँ बाई बाई। हामी चाहिँ अब खाना चाहिँ भात र दाल चाहिँ पकाइसकेको छु। अनि हामी चाहिँ मासु भुजा चाहिँ ल्याइसकेको छु दिउँसो नै। अनि हामी चाहिँ अब यहाँ चाहिँ डेकोरेसन गर्न लाग्छ। डेकोरेसन भन्नु चाहिँ त्यस्तो ठुलो चाहिँ होइन, हल्का सिम्पल। अनि म चाहिँ यहीँ कोठामै केक काट्ने भनेर सोचेको थिएँ, तर म चाहिँ यता चाहिँ नानीको ह्याप्पी बर्थडे लेख्ने चाहिँ यता चाहिँ राख्छु होला। अनि बेलुनहरू चाहिँ उता माथि माथि गर्छु, किनकि कोठामा पनि पछिसम्म राख्न मिल्छ नि त, राम्रो देख्छ। र गाइज हामी चाहिँ अब बेलुनहरू फुलाउँछु, के के गर्छु। बर्थडे गर्ल नोको होला कसरी नुहाइदियो त्यो र? ए त्यसरी। ए हामी चाहिँ उता बुङ्गुर पनि कराइरहेको छ। बुङ्गुर कता कराएको बाबु? कता कराएको बुङ्गुर? हो र? हो हो ए ल ल। बेलुनहरू फुलाउन लगाएको है गाई साथीहरू, हल्का सिम्पल। ल फुपूलाई बोलाउनु जाऊ बेलुन फुलाउनलाई। मैसालो फुपूलाई बोलाएर आऊ जाऊ त। ल भङ परेको रहेछ है त। मलाई चाहिँ कस्तो डर लाग्छ यस्तो फुलाउँदा फुलाउँदा घरि त फुट्छ नि मुखमा हेर्न नि। फुपू, ओ मैसालो फुपू। हामी चाहिँ यहाँ चाहिँ बेलुनहरू चाहिँ फुलै भए, बेलुन चाहिँ सबै फुटेको परेको कि हेर्नु न यहाँ कतिवटा 11वटा फुटेको रहेछ सबै।
11वटा 11।
दुईवटा केटाकेटीले लिए अनि जम्मा यति छ बेलुन त। हामी चाहिँ यस्तै छ हल्का कोठा चाहिँ यस्तै छ साथीहरू, के गर्नु। ल अब बेलुन बाँध्ने अब धागो लिन जानु पर्यो होइन।
साथीहरू केक काट्ने भनेको साँझ यस्तो गरे यसले आफ्नो भाइले आफ्नो फुपू रिसाएर बस्यो केक खान पाइँदैन भनेर। त चाहिँ आन्टी यस्तो गरेर साँझ यस्तो डेकोरेसन गरिरहेको थिएँ म चाहिँ कोठामा। यता चाहिँ यस्तो गरेर बर्थडेको दिन पनि के आइलायो। आज यसको बर्थडेको दिन नराम्रो रहेछ, दशा गरा रहेछ नानु त। फेरि लिन जान पर्यो क्या अब। जाम भयो, स्कुटी पनि छैन कि फेरि होइन। हामी चाहिँ नानीहरू सबै उस गरेर फेरि केक लिएर आएर अनि स्कुटी चाहिँ हामी चाहिँ एउटा गोमा दिदीको मागेर लिएर गएर अनि बल्ल बल्ल आइपुग्यौँ होइन। फटा यहाँ ल्याएर तिमी त्यस्तो फटा हुने हो। टमाटर काट्दै हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ तरकारीहरू पकाउन लागेको छु। हामी चाहिँ त्यस्तो मासुहरू मात्रै पकाउन लागेको छु। यहाँ हाम्रो पुसाइले पकाउन लाग्नु भएको छ मासु चाहिँ। कामबाट आउनु भएर।
भाउजू बोला उता भाउजूले।
हजुर कसले? भन। ए कहाँबाट ल्याउने डेक? यताखेरि डेक चाहियो गरे गाइज, रमाइलो गर्ने गरे। डेक पनि कताबाट ल्याउने फेरि। अनि हेर्नु न यस्तो छ केक चाहिँ अहिले चाहिँ सानो मात्रै ल्याएँ। फेरि केक किन्न चाहिँ दिदीले पैसा हालिदिनु भयो। यो चाहिँ मैले चाहिँ होइन सबै सामानहरू सबै केकहरू चाहिँ दिदीले गराइदिनु भएको। दिदी हुँदासम्म चाहिँ केही गर्नु परेको छैन अहिलेसम्म चाहिँ हामीले चाहिँ सबै दिदीले नै गरिदिनुहुन्छ। फाइनल लुक हाम्रो। कस्तो रिस उठ्यो त मलाई केटाकेटीले त्यो केक बजट पुजट गर्दा। नानीलाई चाहिँ पिटाइ पनि दिएँ मैले चाहिँ एक ढ्याङ चाहिँ रुवाउनु हुन्न भनिरहेको थियो आफ्नो बाबाले चाहिँ, तर मैले चाहिँ रोएँ। छोरी चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यता साथीहरू पनि आइसकेको छ। नानुको साथी फेरि ठुल्ठुलो हो। त्यो चाहिँ एउटा साथी मनन्या, तिमी बर्थडेमा आएको हो? त्यो चाहिँ बर्थडे गर्ल हेर्नु न यसरी बसेको छ। नानु तिम्रो बर्थडे हो?
ल हुन्छ यो त।
औ
दिन्न त, दिन्न, यसरी मात्रै गर्ने क्या छेडेर।
मेरो मम्मी मैले त नानु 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 हट त।
त्यो अनि त्यो नगरेर के गर्ने हो?
चाबी कहाँ राख्यो मैले बिर्सेँ यार, यस्तो भिडभाडमा।
अहिले भर्खरै होइन काट्ने अप्सन छ र अहिले।
ऊ दराजमै रहेछ, त्यहाँ निकाल्नु त।
ल भन्नु ल।
खै हट त यता आएर बिरु।
ल
म काटिदिन्छु।
ल कहाँ बसेर भित्र
सबै ल ह्याप्पी बर्थडे भन सबैले।
अहिले भर्खरै होइन।
ल ह्याप्पी बर्थडे टु you.
Happy
ल ल ल ल
गर्नु
ल ल happy birthday to you, happy birthday to you.
भयो क्या बाबु? ल भयो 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 बाबु भयो अब।
बिरु त डढा।
ल
के चिनी का निमा ए
हो त्यहाँ लाग्यो के राम्रो
म गइदिन्छु।
तिमीले के दिने हो बिचमा?
ल त जिजु बजै।
अब हाम्रो बजारले 1000 2000 दिन्छ। अब हाम्रो बजारले 2000 दिन्छ। वा
2000 दिएछ।
नन्टै दागा र त्यहाँ खै 2000
आमालाई पैसा उहाँ दागा न थालमा हो त्यहाँ दागा।
खै हिगेरेटन नाको
यहाँ दागा।
30,000।
ल टिका उसाक्नु उसाक्नु।
30,000। 30,000।
त्यसलाई पनि त्यही हुन्छ त 100 रुपियाँ।
अझै
अझै बिरयानीलाई त
नमस्ते गर आमालाई।
जिउ गर, जिउ गर, ढोक गर, ढोक गर छिटो, ढोक गर, ढोक गर भनेको।
निदा त निनुलाई त ढ्याप ढ्याप दिएर पठाउनु त म सासु
ल ल बिरानाको साथीहरू ल
दिइहाल, केक खान पाइहाल्छ, नदिए पनि। ल ल ल ल अब 1 लाखको बुक भइसक्यो अब तँलाई।
किताब कपी किताब
केक लिएको छ ती बाहिर है।
के अरे उता बाहिर छ होला, उता थालको दिनु न फुल।
के भन्नु हाम्रो दिदीले त
त्यही थालको फुल दिनु न, कति फुल फुल हो र।
त्यो थालको एक कुन्टा फुल
त्यही हो।
त्यहाँ उतापट्टि फुल छ।
सबैजनालाई।
यसलाई दिनु त,
ल घरको मूल आयो, घरको मूल, घरको मूल आयो।
यसले त अहिले खाइहाल्छ। यसलाई
ए उठेन।
लौ बहिनीको छोरी मेरो आफ्नै बहिनीको छोरी हो।
जाऊ बाहिर गएर बस है।
त्यता उस दे हिँड्दा फेरि घर।
छिटो यहाँ कोही गयो लाग होइन जग्गाको बुपरा
दिनु त हिँड छिटो त।
हेर्नु यसले हेर्नु।
अब नि
बुङ्गा चाहिँ गरेर
मूल खानदान गरे घरको मालिक क्रिम दिन्न नानी तेरो बाजे याद गरेको छैन।
फेरि
ल
ल धेरै पढ्ने होइन,
नानु माले फुल दिन्छ है। बल्ल बाजेले
खै धेरै पढ्नेहरूको
धेरै पढ्ने होइन, ज्ञानी बन्ने, भनेको मान्ने है,
दिने।
अझ
नरुनी हुन्न, अनि भात खाने है, हुन्छ हुन्न?
अझ गरे ए बर्थडे
ल बाबालाई केक they.
ल बाबालाई केक देऊ।
ल दे.
दुईटा हाल्दे।
खोइ कहाँ गयो फुल?
तेरा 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 तेरा।
ठुली ठुली भन्।
ठुल्ठुलो भनेर के
ल अब साना बाबा खाइ, ठुलो मम्मीको पालो। तानाकले नाङ्गे झन् देखाउन पर्छ झन् ठुलो मम्मीलाई।
मम्मी धेरै पढ्नु, धेरै ज्ञानी हुनु, मम्मीले भनेको
यता ल्या दिया उसले यता च्यात्नी
झन् मलाई
डब्ली ल्या के यता च्यात्नी।
फुल दिएर हामीले यो खाने हो।
यसै बर्बाद छन्छ नि, यसै जाप्चो खाले केक झन्।
फुल दिन्न नि हामी त्यहाँ खान्छौँ कि हामी यसो खान्छौँ।
तिमीलाई मात्रै के जमिनलाई बाँड्ने हो यहाँ?
बाबुमाले यो फुल
आएको पालो है अब।
आमाको त पैसै छैन नानु।
भ्याइयो के ल्याएन डब्टी
कति धेरै पैसा दिनु है आमा भन न।
पर्दैन भन न।
मम्मी 20 रुपियाँ दिनु भन्दा पनि
तेरो टाउको
केक हजुरलाई ठुलो हुने है, धेरै पर्ने है।
50 रुपियाँ दिन्छ।
ल यो एक खेके भाइ ल।
खै त मलाई दिनु त, यति हानिदिनु न त।
नानु खै मलाई टिका।
यति
खाइदोस्
बिराना रमा भन् मलाई दिनु टिका।
नानी त्यो नाकको झरालाई
ल यताखेरि मम्मीले फेरि भ्लग गराउँदा है गाइज।
मम्मी त झन् लास्ट हो के।
मम्मीले त पैसा त दिन्न के र, पैसा एक रुपियाँ पनि छैन।
केकमा फाल्ने नगर्न। नेवारी हो नेवारी।
ल ल फुपूहरूले नेवार्नी बनाइदेऊ भदैनीलाई आजको दिन।
म गर्ने
मगर्नीलाई नेवार्नी बनाइदिनु।
यता
मगर्नी बाहुनीको छोरी जस्तो देखिन्छ।
हजुर दाइ नै भन् जस्तो छ त।
या welcome to my YouTube channel भन्नु न।
त्यो
खै त्यहाँ उस राख्नु त, क्युआर राख्नु त त्यहाँ।
ज्याउ अन्त 60 55 68 सुन्दैछ।
यो
दाइलाई हालिदिनु खाएर नगएर ए घेरा पड्काइदिनु
हट्न
ल यता बाबाको पालो है।
दिनु ल।
नै हामी कालो
ल कसलाई होला।
ल
म त कालो
मलाई दिनु अब धेरै नदिनु कि यति दिनु मलाई।
म त कालो खाने के अरे
ल
लाउनु टिका लाउनुहुन्न। ए
ल जा तेरो बाटो पुग्यो।
सरी म टिका लगाइदिन्छु भन्छ।
ल फुपू
के होली खेल्ने
फुपू हातमा दिन सक्नुहुन्छ।
बिरानको टिका भोलि दिन्छु पैसा है।
अहिले त।
कुन हो त लिने?
हस् मैले कालो, म त उतो लिने हो, उतो कालो।
यस्तो कालो हो। ए मुर्दार चोरहरूलाई पनि नसम्म नहाल है हात नहाल।
होलेडान कहाँ गयो होलेडान?
ल लौ नाम धेरै खाए त मृत्यु छ होला।
सबैले पुर्याउन पर्छ भन्छु। ल तिखालाई हो कि तैँले मात्रै हात हाल्नु न भ्याइयो अब यी जम्मैले राखे।
ए को को
तैँले लाई लाउन बर्थडेमा त हुने टिका पैसा लाग्ने टिकामा के गर्दा दसैँमा
मुद्दा
के नगर्नु न बिचरा।
नगर्नु न
20 रुपियाँ दिनु,
भयो भयो भयो।
20 रुपियाँ भयो 50 रुपियाँ दिनु।
फुपू रिसाएको पनि।
100 रुपियाँ दिनु, 100 रुपियाँ, 200 रुपियाँ दिनु,
छैन क्या आफूसित पैसा छैन त अनि
100 रुपियाँ दिनु। नमस्ते।
नमस्ते गर्यो।
भोलि पर्सि दिन्छ क्या बाबालाई हुँदाखेरि।
ल मैले पनि दिन्छु है तँलाई है।
बेटा भयो।
टिका लगाइदिनु भयो
ल को छ अब भाती माइतीहरू आउन क्या हो?
ल
आउनु
है
कति अङ्कलले त नि।
नारायणलाई बोला।
होइन
टिका लगाइदिनु भयो भदैनीलाई। कस्तो भयो पुसै आज बर्थडे?
एकदम राम्रो।
यता
भदैनी गऱ्यो अङ्कल।
के छोरी छोरी बिर्सेको के? यता भारती आमा,
कपी र कलम खै त हाँसले ल्याएको कलमै छैन है।
मलाई के थाहा, म त यहाँ भिडियो गरेर ठिक्क है। फुपू फुपू खाना बस्नु क्या अब? फुपूहरू सबै खाना बस्नु, हामीले दिन्छौँ। अब चाहिँ बर्थडे चाहिँ सकियो,
ल है कपी कलम।
त्यही राखिदिनु। त चाहिँ हाम्रो आन्टीहरू चाहिँ खाँदै है।
बस्यो।
त्यस्तै खाना त त्यस्तै हो, अब यस्तै छ।
बाबुले खानु त।
नमिठो भए पनि मिठो मानेर खानु होला।
भाउजूलाई नहालिदिनु, भाउजू मलाई हालिदियो।
ल ल हाम्रो नानीहरू नै हो। त्यो चाहिँ हाम्रो नानुको साथीहरू है। त्यो चाहिँ सबै साथीहरू हेलो भन्नु सबैजनाले। Hello hello.
ल ल ल खानु खानु।
लिएर गइदिनु म जानु।
है
हजुर कसलाई हालिदिने?
ए बर्थडे गर्ललाई भोक लागेको रे, यता भुजा र मासु गम गम खाँदै। यो सबै टुरा है, आगो आउनुपर्छ। भुजा आउनु के पाक नाङ्गे छौ ज्याल छ। गाइज अब चाहिँ हाम्रो चाहिँ भिडियो चाहिँ आजलाई चाहिँ यति नै भयो। अनि बर्थडे पनि यस्तै भयो, हल्का रमाइलो भनौँ, रमाइलो नै भनौँ। अनि अब चाहिँ म चाहिँ भिडियो इन्ड गर्न चाहन्छु। अहिले चाहिँ 7-8 बज्न लागिसकेको छ रातिको। अनि हामी चाहिँ केक चाहिँ चाँडै नै काट्यौँ। अनि अब चाहिँ हामी सुत्न लाग्यो, हामी चाहिँ छिटो सुत्छ नि त घरिघरि चाहिँ। ए एउटा फेरि बर्थडे गर्नु हुँदै हेलो भन। अब सबैजनालाई बाबाई गरिदेऊ। मुख पनि धोइभए यता बर्थडे गर्लले चाहिँ। अनि हामी चाहिँ अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ। सबैजनालाई bye. Thank you for watching.
Thank you.
For watching.
Watching.
सबैजनालाई बाई।